यस भिडियोमा मैले तपाईहरुलाई आर्थिक वर्ष 2083-84 जुन चाहिँ हाम्रो अर्थमन्त्री स्वर्णिम वाग्लेज्यूले प्रस्तुत गर्नुभएको थियो, उक्त बजेटमा रहेका प्रमुख विशेषताहरू के के रहेका छन् र त्यहाँबाट चाहिँ लोकसेवाको एक्जाममा कस्ता खाले क्वेसनहरू आउन सक्छन् भनेर चर्चा गर्नेवाला छु। थ्योरी र एमसिक्यू दुईटैको लागि चाहिँ बजेट टपिक निकै नै इम्पोर्टेन्ट छ, त्यसकारण तपाईहरुले राम्रोसँग गहिरो अध्ययन गर्नु चाहिँ इम्पोर्टेन्ट छ है। सो अब फर्स्टमा त्यहाँ हाइलाइट राखिदिएको छु मैले। जम्मा विनियोजित रकम भनेको चाहिँ 21 खर्ब 24 अर्ब 64 करोड हो। त्यसै गरी त्यसमा चाहिँ अब तपाईको चालुगततर्फ, पुँजीगततर्फ र वित्तीय व्यवस्थापनतर्फ गरेर चाहिँ तीन पार्टमा चाहिँ त्यो बजेटलाई चाहिँ टुक्रा गरेको छ। चालुगत खर्च भनेको चाहिँ चालुतर्फ भनेको हाम्रो देशको प्रशासनिक खर्चहरू, त्यसै गरी कर्मचारीहरूलाई चाहिँ व्यवस्थापनको लागि, कर्मचारीको तलब भत्ता पेन्सनको लागि चाहिँ तपाईको 12 खर्ब 70 अर्ब 58 करोड चाहिँ छुट्याइएको छ। त्यसै गरी पुँजीगत खर्च, जसलाई चाहिँ विकास बजेट अथवा विकास खर्च पनि भनिन्छ, विकासका आयोजनाहरू निर्माण गर्नको लागि चाहिँ। त्यसै गरी चाहिँ अब यो सार्वजनिक प्रशासन र विकास प्रशासन भनेको छ। विकास प्रशासनलाई सञ्चालन गर्नको लागि चाहिँ तपाईको पुँजीगत खर्च चाहिँ 4 खर्ब 31 अर्ब 10 करोड रुपियाँ छुट्याएको छ। त्यसै गरी वित्तीय व्यवस्थापनतर्फ भनेको यसमा चाहिँ तपाईको सरकारले विभिन्न चरणमा चाहिँ तपाईको राष्ट्रिय रूपमा पनि ऋण लिएको हुन्छ, त्यसै गरी चाहिँ वैदेशिक पनि ऋण लिएको हुन्छ। हो, त्यसको चाहिँ ब्याजहरू तिर्न, सावा तिर्नको लागि चाहिँ सरकारले 4 खर्ब 22 अर्ब 64 करोड रुपियाँ छुट्याएर टोटल 21 खर्ब 64 अर्ब 34 करोडको चाहिँ टोटल बजेट चाहिँ निर्माण गरेको छ, यो वर्षको लागि छुट्याइएको छ है। त्यसमा चाहिँ अब स्रोतको व्यवस्थापन चाहिँ के के स्रोतबाट त्यो पैसा चाहिँ जुटाउने भनेर सरकारले सोचेको छ भन्दा राजस्व करबाट चाहिँ तपाईको 64 खर्ब 5 अर्ब 31 करोड रुपियाँ चाहिँ जम्मा गर्ने भनेर सरकारले चाहिँ आफ्नो टार्गेट लिएको छ। त्यसै गरी चाहिँ वैदेशिक अनुदान, विदेशबाट चाहिँ तपाईको फ्रीमा पाउने रकम हो कि अनुदान, जस्तो वर्ल्ड ब्याङ्कले दिन्छ, विभिन्न दात्री निकायहरूले दिन्छन्, विभिन्न सहयोगी देशहरूले दिन्छन्, त्यसै गरी एसियन डेभलपमेन्ट ब्याङ्कले दिन्छ। त्यो चाहिँ 61 अर्ब 64 करोड चाहिँ अनुदानको रूपमा चाहिँ विदेशबाट चाहिँ भित्राउने यो आर्थिक वर्षमा भनेर टार्गेट सरकारले लिएको छ। त्यसै गरी विदेशबाट ऋण लिने वैदेशिक ऋण चाहिँ वर्ल्ड ब्याङ्क, एडिबी, विभिन्न दात्री निकायहरूबाट लिने चाहिँ 2 खर्ब 47 अर्ब। त्यसै गरी चाहिँ नेपालका चाहिँ विभिन्न ब्याङ्कहरूबाट, व्यक्तिहरूबाट, संस्थाहरूबाट आन्तरिक ऋण चाहिँ 4 खर्ब 10 अर्ब ऋण चाहिँ सरकारले टार्गेट लिएको छ र योबाट चाहिँ टोटल 21 खर्ब 64 अर्ब 34 करोड रुपियाँ चाहिँ सरकारले जम्मा गर्ने भनेर टार्गेट लिएको छ है। अब हामी हेर्छौँ जुन बजेट चाहिँ सङ्घीय संसदमा प्रस्तुत भएको थियो 2083 जेठको 15 गते र बजेट जहिले पनि सङ्घको चाहिँ जेठमा प्रस्तुत हुन्छ भने प्रदेश र स्थानीय तहको चाहिँ असार महिनामा हुन्छ है, असारको 1 गते र असारको 10 गते। सो अब यहाँ चालुगततर्फ, पुँजीगत खर्च, वित्तीय व्यवस्थापनतर्फ बजेटको स्रोत भयो, वित्तीय हस्तान्तरण भयो, समपूरक अनुदान, त्यसै गरी चाहिँ विदेश अनुदान, त्यसै गरी सशस्त्र अनुदान र राजस्व बाँडफाँडमा चाहिँ तपाईको यहाँ यो इम्पोर्टेन्ट हुनसक्छ है। प्रदेश र स्थानीय तहलाई हस्तान्तरण गर्ने चाहिँ 175 अर्ब है। त्यसै गरी चाहिँ अब आर्थिक वर्ष 2083-84को बजेटका मुख्य हाइलाइटहरू चाहिँ समष्टिगत लक्ष्य चाहिँ आर्थिक वृद्धि 7% पुर्याउने लक्ष्य लिएको छ। त्यसमा चाहिँ मुद्रास्फीति लक्ष्य भनेको चाहिँ तपाईँको इन्फ्लेसन रेट चाहिँ 6% भित्र चाहिँ सीमित गर्ने राज्यले चाहिँ देशले अब अथवा चाहिँ अर्थ मन्त्रालयले टार्गेट लिएको छ भनेर बुझ्दा हुन्छ है। त्यसै गरी लैङ्गिक तथा जलवायु बजेट वर्गीकरण भनेर लैङ्गिक उत्तरदायी बजेट भनेर लगभग चाहिँ प्रत्यक्ष लाभमा चाहिँ 44.30%, अप्रत्यक्ष लाभमा चाहिँ 29.20% र तटस्थमा चाहिँ 26.05%। जलवायु परिवर्तन बजेट भनेर छ। त्यसै गरी कर तथा राजस्व सुधार भनेर चाहिँ यहाँ कर र राजस्वमा चाहिँ के के सुधार लियो त यो बजेटले भन्दा व्यक्तिगत आयकर छुट सीमा 5 लाखबाट 10 लाखमा पुर्यायो है। 10 लाखसम्म चाहिँ तपाईँले पर्सनल इन्कम गर्नुहुन्छ भने पहिला इन्कम 5 लाखभित्रै इन्कम ट्याक्स लाग्थ्यो भने अब चाहिँ 10 लाखसम्म तपाईँको वार्षिक आम्दानी छ भने त्यहाँ चाहिँ इन्कम ट्याक्स लाग्दैन भनेको छ। अधिकतम व्यक्तिगत आयकर दर 1% बिन्दुले घटायो भनेको छ। त्यसै गरी 273 प्रकारका कच्चा पदार्थमा भन्सार दर घटाइयो। यो कहिलेकाहीँ चाहिँ थ्योरीमा चाहिँ तपाईँको बजेटका विशेषताहरू लेख्नुहोस् 2083-84 का भनेर पनि सोधिन्छ, त्यसमा चाहिँ यो तपाईँले लेख्न सक्नुहुन्छ कि 11 तहको भन्सार दरलाई 7 तहमा सीमित गर्यो। त्यसै गरी चाहिँ 360 वस्तुमा लाग्ने अन्तःशुल्क कर भ्याटलाई चाहिँ खारेज गरिदियो है। त्यसै गरी चाहिँ पूर्वाधार कर लगायतका एकीकृत गरी पूर्वाधार करहरू लगायतका अन्य करहरूलाई एकीकृत गरी हरित कर लागू गर्यो। चुरोट, बिडी, सुर्ती, मदिरा र बियरमा अन्तशुल्क कर चाहिँ वृद्धि गरियो। निर्यात आयमा 50% कर छुट गरियो है। भनेको निर्यात भनेको चाहिँ बाहिर पठाउँदाखेरि चाहिँ तपाईँको कोही व्यक्तिले यहाँ देशमा उत्पादन गरेर बाहिर पठाउँछ भने त्यहाँ लाग्ने कर चाहिँ कम गरिदियो कि यसले चाहिँ निजी क्षेत्रलाई चाहिँ यहाँ उत्पादन गर्ने उपभोग उत्पादक गर्ने उस जुन जति पनि प्रड्युसरहरू छन् उनीहरूलाई चाहिँ फाइदा हुने भयो है। त्यसै गरी चाहिँ देशले चाहिँ देशमा चाहिँ उद्यम गर्नुपर्छ भन्ने कुरालाई इन्करेज गर्ने भयो कर कम लगाएपछि। प्रशासनिक तथा संरचनागत सुधार भनेर चाहिँ 31 सरकारी निकाय चाहिँ खारेज गरियो, 6 निकाय गाभिने, 18 निकाय पुनर्संरचना गर्ने, रिस्ट्रक्चरिङ गर्ने भन्ने कुरा हो। त्यसै गरी सरकारी कार्यालयमा डिजिटल टाइम कार्ड लागू गर्ने, असान्दर्भिक कानुनहरू खारेज गर्न सनसेट कानुन अवधारणा गर्ने भनेको छ। कर्मचारी तथा सामाजिक सुरक्षातर्फ चाहिँ कर्मचारीको लागि चाहिँ टोटल अब सुरुको स्केलमा 10% र 10% चाहिँ मासिक प्रोत्साहन भत्ता गरेर चाहिँ टोटल खुदमा चाहिँ ओभरअलमा 21% चाहिँ वृद्धि गर्यो कि। यो चाहिँ आइक्यूले गर्दा है 10 प्लस 10 20 हुन्छ भन्नु होला, फेरि यो होइन, 10 प्लस 10 प्लस 10 इन्टु 10 बाई 100 गर्दाखेरि 21 हुन्छ कि। तपाईँको लगातार कन्जिक्युटिभ वृद्धि भएको छ नि, 10% 10% गरेर 21% भएको हो। यो चाहिँ आइक्यूमा आउने क्वेसन पनि हो है लोकसेवाको। 10 प्लस 10 प्लस 10 बाई 10 इन्टु 100 गरेर अपन 100 गरेर चाहिँ तपाईँले निकाल्नुपर्छ है आइक्यू। त्यसै गरी न्यूनतम पारिश्रमिक करिब रु 40,000देखि रु 1 लाखसम्म हुने भयो है सरकारी कर्मचारीको, यो कुराहरू भयो। ऊर्जा तथा पूर्वाधारमा चाहिँ तपाईँको एक वर्षमा थप 1040 मेगावाट भनेको जलविद्युततर्फ 690 र सौर्यतर्फ 350 बिजुली राष्ट्रिय प्रणालीमा भनेको चाहिँ यो नेसनल ग्रिड छ कि नेपालको राष्ट्रिय प्रसारण लाइन छ, त्यसमा चाहिँ जोडिने भनेको छ है 1040 है यो आर्थिक वर्षमा। त्यसै गरी 1040 मेगावाटमा राष्ट्रिय प्रणालीमा थपिँदा कुल जडित क्षमता चाहिँ 5535 मेगावाट पुग्ने भयो है, 5535। नेपाल विद्युत प्राधिकरणलाई उत्पादन, प्रसारण, वितरण गरीका लागि 3 छुट्टा छुट्टै कम्पनीमा विभाजन गर्ने, नेपाल विद्युत प्राधिकरणलाई चाहिँ यो अनबन्डलिङ गर्ने भन्ने कुरा हो है यो। त्यसै गरी काठमाडौँ तराई द्रुत मार्गलाई प्राथमिकता दिने, धुलो तथा खाल्डामुक्त काठमाडौँ अभियान गर्ने, कालीगण्डकीमा शालिग्राम पथ निर्माण गर्ने भनेको छ। कृषि तथा उद्योगतर्फ पनि त्यस्तै छ कुराहरू। त्यसै गरी चाहिँ सूचना प्रविधि र नवप्रबन्धनमा चाहिँ यसले चाहिँ यो पनि आइक्यूमा सोध्न सक्ने क्वेसन हो, ए जिकेमा सोध्न सक्ने है। विज्ञान प्रविधिमा चाहिँ अब महावीर पुन सरले भनेको जस्तै पुँजीगत खर्चको 1% बजेट चाहिँ यो नवप्रबन्धनमा छुट्याइएको छ है, रिसर्च एन्ड इनोभेसनमा छुट्याएको छ। काठमाडौँको खुमलटारमा देशकै पहिलो सार्वभौम एआई कम्प्युट केन्द्र चाहिँ स्थापना गर्ने, देशकै पहिलो सार्वभौम एआई कम्प्युट केन्द्र स्थापना गर्ने, नेपाललाई टेक हब बनाउने, एक नागरिक एक डिजिटल प्रोफाइल चाहिँ बनाउने भन्ने कुरा छ। त्यसै गरी स्वास्थ्य तथा शिक्षामा आगामी 3 वर्षभित्र 100% नेपालीलाई स्वास्थ्य बिमामा आबद्ध गराउने, स्वास्थ्यको है यो स्वास्थ्यको लोकसेवाको तयारी गर्नेहरूलाई यो इम्पोर्टेन्ट हुनसक्छ। त्यसै गरी सरकारी अस्पतालमा बाल क्यान्सरको निःशुल्क उपचार गर्ने, 35 प्रकारका औषधि नेपाल ड्रग लिमिटेड मार्फत उत्पादन गर्ने, अन्तर्राष्ट्रिय पदक विजेता खेलाडीलाई आजीवन निःशुल्क उपचार गर्ने, यो पनि इन्ट्रेस्टिङ हो है। सबै शैक्षिक संस्थामा सफा शौचालय अभियान सुरु गर्ने। त्यसै गरी पर्यटन तथा संस्कृतिमा चाहिँ 2050 सन् 2085लाई भिजिट नेपाल इयर मनाउने, सन् 2087लाई नेपाल वेलनेस इयर बनाउने, नयाँ हिमालहरूको नामाकरण तथा पर्यटन प्रबन्धन गर्ने, सुदूरपश्चिममा डार्क रुट विकास गर्ने कुराहरू छन्। र अब अन्य प्रमुख विशेषताहरूमा तपाईँले यहाँ हेर्नुभयो भने विशाल बजार कम्पनीको सेयर सर्वसाधारणलाई बिक्री गर्ने, नेपाल टेलिकमको बाँकी सेयर जनस्तरमा बिक्री गर्ने, जनयुद्ध आन्दोलनका घाइतेलाई निःशुल्क उपचार गर्ने, समस्याग्रस्त सहकारी बचतको फिर्ता रकम फिर्ता गर्ने, त्यसै गरी स्वार्थको द्वन्द्व सम्बन्धी कानुन निर्माण गर्ने, वित्तीय उपकरणहरू भन्ने कुरा छ। यसरी चाहिँ तपाईँको यो वर्षको बजेटको हाइलाइट छ है। यसलाई चाहिँ तपाईँले स्क्रिनसट गरेर पनि राख्न सक्नुहुन्छ र तपाईँहरूलाई राम्रो पिडिएफ नोट चाहिएको छ, अनलाइन क्लासहरू पढ्नु मन छ, खरिदार सुब्बा अधिकृत, त्यसै गरी ब्याङ्किङ, स्वास्थ्यतर्फको, इन्जिनियरिङतर्फको सबैको हाम्रोमा अनलाइन क्लासहरू सुरु भइसकेको छ। राम्रो पिडिएफ नोट चाहिएको छ तपाईँलाई भने पनि हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज गर्न सक्नुहुन्छ। अरू केही डाउटहरू छ कि जिज्ञासाहरू छ भने कमेन्ट गर्नुहोला है। हाम्रो वेबसाइट gyanmarg.com मा हामीले यो बजेटको बारेमा चाहिँ डिटेलमा पनि राखिदिएका छौँ। गुगलमा गएर gyanmark.com भनेर सर्च गर्नुहोला। अरू केही डाउटहरू छ कि जिज्ञासाहरू छ भने कमेन्ट गर्नुहोला र